यो ठाउँमा यो ढुङ्गाहरू यस्तो पहिलेदेखि नै थियो होला यो पहिरो जाने खालको।
पहिलाकै हो यो। यहाँ पोहोर पहिरो गएर थियो यहाँ।
यतापट्टि
सब 10 फुट कोरेर फाल्यो, फालेर यहाँ नाली खन्यो, नाली खनेपछि पानी परेर ल पुरै भयो।
यो ठुलो ढुङ्गा पनि खस्यो भने त गाह्रो हुने रहेछ त।
यो ठुलो ढुङ्गा गयो भने यो घर अब सबै
अनि त
यो
मालाको पनि थुप्रै बोटहरू रहेछ। फेरि त्यहाँ माथि घर पनि छ, घरसहित तानिदियो भने। यो चाहिँ तेमाल गाउँपालिकाको वडा नम्बर 5 मा पर्छ। यो यतापट्टिको यो ढुङ्गा पनि खस्न खस्न लागेको छ। केही बेर अगाडि परेको पानीका कारण यो पहिरो गएको हो। यहाँ माथि एउटा घर पनि छ। यस्तो गरेर यो पहिरो झरेको छ यहाँ घरबाट। बाटो अवरुद्ध भइसके पछाडि अहिले यो एउटा स्काभेटर आएर यो ढुङ्गालाई पन्छाउने काम चाहिँ गरिराखेको छ।
यो ढुङ्गा जुन यो खस्न लागेको जस्तो देखिन्छ, यो ढुङ्गा खस्यो भने चाहिँ यो तलको गाउँलाई पनि असर गर्छ कि भनेर यहाँका मान्छेहरू चिन्ता व्यक्त गरिराखेका छन्। त यो ठाउँमा यो ढुङ्गा यस्तो पहिलेदेखि नै थियो होला यो पहिरो जाने खालको।
यो पहिल्यैदेखि थियो।
पहिलाकै हो यो ढुङ्गा त।
अस्ति यहाँ पोहोर यहाँ पहिरो गएर थियो, यहाँ डोजरले सब सम सुम सोरेर फालिदियो कि, त्यो
यतापट्टि
फालेपछि पो झन् ठुलो आयो।
फालेपछि फालेर यहाँ नाली खन्यो, अनि नाली खनेपछि पानी परेर झन् पुरै गयो।
यो ठुलो ढुङ्गा पनि खस्यो भने त गाह्रो हुने रहेछ त।
यो ठुलो ढुङ्गा चाहिँ गयो भने यो घरहरू त सबै गयो।
मुनि हेर्नु न त,
अनि त
यही मुनि छ घर, त्यो पनि नयाँ घर हो, उयो मुनि त्यो ढलान गरेको पनि नयाँ घर हो, यहाँ एउटा पुरानो घर एउटा छ।
भर्खर नयाँ बनाएको घर,
मालाको पनि थुप्रै बोटहरू रहेछ,
सबै गयो।
धेरै क्षति हुन्छ नि यो। अब लगभग आउँछ कि यो पनि है।
यो आउनु पनि सक्छ अब,
किनभने यताको छेउछेउको सबै गइसक्यो, अब यही एउटा बाँकी।
यता पनि गयो उता पनि गयो, अब त्यो बिचमा छ।
फेरि त्यहाँ माथि घर पनि छ, घरसहित तानिदियो भने।
काका खोल्न सकेन, खोल्न सकेन।
यो गाउँलाई चाहिँ के भन्छ दाइ?
कुन
यो
यो
यो अब 5 तेमाल गाउँपालिका
5 नम्बर हो, तेमाल गाउँपालिका।
नारायण थान नै भन्छ?
गुप्ती नारायण, टोलको नाम चाहिँ गुप्ती।
नामथानै भन्ने हो, तर ठाउँको नाम चाहिँ गुप्ती भन्छ, गुप्ती।
ए गाडीहरू अहिले चाहिँ पास भयो।